वीरबहादुर तामाङ पाण्डेज्यूले खादा लगाउनु हुनेछ,
ओ भाइ, मोबाइल माथिमा ल्याउ न।
दोस्रो अध्यक्षज्यूले दोस्रो लगाउनु हुनेछ र कान्ते कान्छाराम तामाङज्यूले माला मिलाएर। अब यसलाई प्रक्रियागत रूपमा सुरुमा माला लगाउनेछौँ। पुरस्कारका लागि धन्यवाद। मलेसिया पत्रकारिता पुरस्कार 2025बाट पुरस्कृत हुन लाग्नुभएका श्री ज्ञानेन्द्र तामाङज्यू लगाउँछौँ, त्यसपछि दोस्रो लगाउँछौँ, त्यसपछि अवार्ड दिन्छौँ, त्यसपछि प्रमाणपत्र र अन्तिममा चेक हस्तान्तरण गर्छौँ। दोस्रो, त्यसपछि खादा।
बहिनी, तपाईँ डेढ सूर्य पछाडि जानुहोस् न।
अब म आदिवासी जनजाति युके पत्रकारिता सम्मान युके तर्फको बेलायत शाखाले निरन्तर हरेक वर्ष एकजनालाई सम्मान र एकजनालाई पुरस्कार प्रदान गरिँदै आएको छ। सम्मानमा राशि 25,000 नगद छ भने युके पत्रकारिता सम्मानका लागि छापा तर्फबाट आस गुरुङ लमजुङ कान्तिपुरमा कार्यरत हुनुहुन्छ। आस गुरुङज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अथवा अलिकति शरीर छुटेको हुनसक्छ। फोनिज युके पत्रकारिता सम्मान प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। सबैजनाले ताली बजाइदिनु होला। र अर्को नाम पुरस्कारतर्फ इन्डिजिनियस टेलिभिजनमा कार्यरत डाेल्मा शेर्पा आदिवासी जनजाति युके पत्रकारिता पुरस्कार 2082बाट पुरस्कृत गर्न गइरहेका छौँ। सिन्धुपाल्चोकबाट हुनुहुन्छ डाेल्मा शेर्पाजी। उहाँले नगद रु 20,000 सहित पुरस्कार प्राप्त गर्नुभएको छ। अब म आदिवासी जनजाति बागमती पत्रकारिता पुरस्कारतर्फ गइरहेको छु। आदिवासी जनजाति बागमती पत्रकारिता पुरस्कारतर्फ रेडियो भएको छ। बागमती पत्रकारिता पुरस्कार पुर्ण बहादुर मगर चितवनबाट हुनुहुन्छ। पुर्ण बहादुर मगर। यसपछि फोनिज राष्ट्रिय मानतर्फ जानेछौँ हामी। पत्रकारिता पुरस्कार तर्फ हामी जाँदैछौँ। फोनिज सङ्घीय समितिले प्रदान गर्ने पुरस्कार अथवा अवार्ड फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2082बाट उदयपुर कि वन्दना दनुवारले पुरस्कार प्राप्त गर्नुभएको छ। म वन्दना दनुवारजीलाई अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु। वन्दना दनुवारजी।
यता फर्कनु, यता फर्कनु। ए लक्ष्मी, लक्ष्मी, पछाडिबाट पछाडिबाट, अगाडिबाट ठ्याक्कै छेक्ने तपाईँ।
अब यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कारबाट मध्य प्रदेशबाट पर्साबाट मुनेस लायो मगर, मुनेस लायो मगर, मुनेस लायो मगरज्यू। यसै गरी अब पालो फोनिज राष्ट्रिय पत्रकारिता।
दाङबाट गणतन्त्र दैनिकका सम्पादक सबिन प्रियासन तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। पुरस्कार राशिहरूमा पहिले 20,000 थियो, यो वर्षदेखि फोनिजले 5,000 वृद्धि गरेर 25,000 बनाएको छ र समान राशिमा पहिले 25,000 थियो, यो वर्षदेखि 6,000 थपेर 31,000 बनाइएको छ। तिनवटा सम्मानमा 31-31 हजार छ, तिनवटा पुरस्कारमा 25-25 हजार छ र यसै गरी प्रवास अवार्डमा नगद राशि राखिएको छैन, यो जानकारी गराएँ मैले। सबिन प्रियासनज्यू फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2082बाट प्रियासन चौधरी हुनुहुन्छ। सबिन प्रियासन चौधरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ, फोनिज अनिस बुदाका दाङका संस्थापक पनि हुनुहुन्छ। अब फोनिज राष्ट्रिय प्रवास पत्रकारिता सम्मान, फोनिज राष्ट्रिय प्रवास पत्रकारिता सम्मान फोनिजले यसै वर्षदेखि हाम्रो फोनिजको विदेशमा 8वटा विभिन्न शाखाहरू छ, ती शाखाहरूलाई पनि समेटौँ भन्ने देवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अमेरिका हुनुहुन्छ, उहाँका प्रतिनिधि मिना देवी गुरुङज्यू हुनुहुन्छ सायद। म उहाँलाई अगाडि आएर मुना देवी गुरुङज्यूलाई मच्छे देवी गुरुङज्यूको यो सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अमेरिका हुनुहुन्छ हाल मच्छे देवी गुरुङज्यू, म उहाँका दिदी मुना देवी गुरुङज्यूलाई मच्छे गुरुङज्यूको यो सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आत्माराम राजवंशीजीलाई। मच्छे देवी गुरुङ अमेरिकामा हुनुहुन्छ, प्रवासमा यसपालिदेखि हामी सम्मान गरेका छौँ, प्रवास सम्मान भनेर धेरै धन्यवाद दिन चाहन्छु। अब फोनिज राष्ट्रिय पत्रकारिता सम्मान हामीले यो वर्ष भाषामा पनि काम गरिरहेका छौँ। सामानका सम्पादक प्रकाशक आत्मा राम राजवंशीज्यूलाई यो सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नगद रु 21,000 सहितको यो सम्मान हामीले यस वर्ष राजवंशी भाषाबाट प्रकाशित हुँदै आएको त्रैमासिक कोचिला सामानलाई प्रदान गर्न गइरहेका छौँ। र यहाँहरू सबैले अन्तिममा कोषाध्यक्षज्यूलाई भेटेर त्यो चेक कन्फर्मेसन गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। कतिपयमा छाप छैन भन्ने कुरा आयो। यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता सम्मान, फोनिज राष्ट्रिय पत्रकारिता सम्मानतर्फ हामीले यो वर्ष अमरध्वज लामा, रेडियो नेपालका तत्कालीन कार्यकारी निर्देशक, पूर्व उपाध्यक्ष, अहिलेका सल्लाहकार अमरध्वज लामाज्यूलाई फोनिज राष्ट्रिय पत्रकारिता सबैजनाले ताली बजाइदिनु होला।
ताली ताली ताली। भाइ यता फर्क, यता फर्क। चेक चाहिँ यहाँ हेर्नुपर्छ रे, चेक यहीँ फर्काउनुपर्छ।
धेरै धेरै बधाई अमरध्वज लामाज्यू। अब यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2082 तर्फ नै टेलिभिजनतर्फ निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक आदरणीय गजुरधन राईज्यूलाई हामी अर्पण गर्न गइरहेका छौँ। फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2082 गजुरधन राईज्यूलाई अर्पण गर्न गइरहेका छौँ। म आदरणीय गजुरधन राईज्यूलाई भएको कार्यकालदेखि कार्य समितिभित्रैबाट समिति बनाएर प्रदान गर्ने चलन थियो। यस वर्ष ढिलो भयो, हामीले समिति बनाउन सकेनौँ। त्यही कारणले कार्य समितिबाटै छनौट गरिएर यसरी दिइएको छ। विभिन्न परिस्थिति र कार्यविधिले गर्दा यो वर्ष हामीले अग्रजहरूलाई अझै समेट्न सकिरहेका छैनौँ। आउने वर्षहरूमा छुट्टै समिति कार्यविधि नै बनाएर, छुट्टै सम्मान तथा पुरस्कार समिति बनाएर हाम्रा अग्रजहरूलाई पुनः हामीले समेट्दै जानेछौँ। यो जानकारी म यहाँ राख्न चाहन्छु। म सम्मानित र पुरस्कृत हुनुभएका सबैलाई सामूहिक तस्बिरको लागि सबैजनालाई अगाडि बढाउन चाहन्छु। सम्मान र पुरस्कार पाउनुहुने सबैजनालाई सामूहिक तस्बिरको लागि म अगाडि बढाउन चाहन्छु र फोनिजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अगाडि आइदिनुको